यो एरिया चाहिँ हामीले इस्टरको सामान राखिरहेको छौँ। यो एरिया इस्टर भनेको चाहिँ हाम्रो जेसस क्राइस्ट जन्म भएको दिनलाई इस्टर भन्छौँ। क्रिसमस पछिको चाहिँ हाम्रो
अनि यहाँ चाहिँ के राख्नु भएको छ?
यहाँ पनि यो क्रिसमसकै प्रडक्ट हो। क्रिसमसमा धेरै प्रकारको सामानहरू हुन्छ यो क्रिसमसको लागि चाहिँ।
हजुर।
क्रिसमसमा सान्ता स्नोम्यान भनेको उहाँको मेन 20 सालको लागि चाहिँ तयार गर्दैछौँ हामी चाहिँ अहिले 2019 सालको त करिब करिब सिद्धिसक्यो। काम सुरु गरेको बेला मैले 10,000 रुपियाँ लगानी गरेर गरेको थिएँ यो कामहरू, 3जनाबाट सुरु गरेको। त्यसपछि हामी यति मिहिनेत गऱ्यौँ कि तपाईँको चाहिँ अब मिहिनेत नगरिकन त केही पनि हुँदैन। मिहिनेत भनेको चाहिँ एउटा काम गर्दाखेरि मिहिनेत भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
हजुर।
त्यो मिहिनेत गर्दा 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 चाहिँ तपाईँको चाहिँ एकदम पुरा परिवार सबै मिहिनेत गरेर पुरा पुरा खटेर चाहिँ तपाईँको चाहिँ हुँदा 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 तपाईँले अब 2007 सालदेखि चाहिँ अहिलेसम्म पुग्दाखेरि चाहिँ 10,000 होइन, अब हामी चाहिँ करोडौँमा चाहिँ बिजनेस गर्छौँ। गऱ्यो भने चाहिँ नेपालमा छ नि, मैले अघि पनि भने त्यो हाम्रो चाहिँ खाने खाने कि हो के को पोटेन्सियल भएको देश भनेको नेपालमा चाहिँ तपाईँहरूको चाहिँ जे गर्दाखेरि पनि हुन्छ, यही एक्सपोर्ट गर्नुपर्छ भन्ने छैन। जुन काममा पनि अलिकति डेडिकेट भएर चाहिँ गर्नुभयो भने सक्सेस त तपाईँहरूको ग्यारेन्टी छ। नेपालमा तपाईँहरू कहीँ पनि जानु जरुरी नै छैन। भरे चाहिँ मान्छेले जति गफ दिए पनि भरे चाहिँ मान्छेको पैसाको कुरा हुन्छ, पैसा नै कमाउने हो भने चाहिँ विदेश जानु जरुरी नै छैन। हामीले चाहिँ 10,000को काम सुरु गरेर 7-8 वर्षमा नेपाल हाम्रो कम्पनीलाई चाहिँ एउटा पोजिसनमा पुर्याएर नेपालको हस्तकलामा क्षेत्रमा चाहिँ एक नम्बरमा पुर्याउन सक्छौँ भने चाहिँ म जस्तो सानो मान्छेले पुर्याउन सक्छु भने अहिले देश टेक्नोलोजीको हिसाबले धेरै अगाडि बढिसक्यो। हामी अहिले काम सुरु गर्न एकदम सजिलो छ। राम्रोसँग काम गर्नुमा तपाईँहरूले
जस्तो तपाईँको विशेष गरी निर्यात हुने देश चाहिँ कुन कुन अहिले यो हस्तकलाको?
अहिले त अमेरिका हामीले गर्ने अमेरिका युरोप नै हो।
तपाईँहरूले अमेरिका, युरोप।
42 करोडको अब कुरा भन्दा पनि यो पोजिसनसम्म पुर्याउनु 10,000बाट सुरु गरेर 10,000 भनेको त धेरै सानोबाट सुरु गरेर चाहिँ काम गऱ्यो भने चाहिँ गर्न सक्ने रहेछ भनेर मैले तपाईँहरूलाई भन्न खोजेको हो।
हजुर।
अब त्यसरी मिहिनेत गऱ्यो भने चाहिँ अलिकति राम्रोसँग मिहिनेत गऱ्यो भने चाहिँ म पनि हाम्रो ब्याकग्राउन्ड के पनि थिएन। मेरो ब्याकग्राउन्ड भनेको मैले अघि तपाईँलाई भनिसकेँ, मेरो ब्याकग्राउन्ड भनेको जेरो लेभलबाट सुरु गरेको। मलाई बिजनेस भनेको पनि थाहा थिएन, के पनि थाहा थिएन। त्यस्तो मान्छेले चाहिँ काम गरेर अलिक मिहिनेत गर्दाखेरि चाहिँ हामी चाहिँ यो पोजिसनमा पुग्न सक्छौँ भने चाहिँ अहिलेको जमाना भनेको चाहिँ सबैजना पढे लेखेका छन्। अहिले सबैजना चाहिँ ब्याचलर भनेको एकदम साधारण कुरा भइसक्यो। अब इकोनोमिक कन्डिसन भनेको त्यो बेला मेरो भन्दा धेरै राम्रो छ अहिले, मभन्दा धेरै जान्ने चिन्ने छन् अहिले। त्यसले गर्नुभयो तपाईँहरूलाई इन्ट्रेस्ट गर्ने नेपालमै केही गर्नु विदेशमा हुन्छ भनेर चाहिँ सोच्नुभयो भने चाहिँ त्यो चाहिँ गलत हुन्छ। नेपालमा गर्न सक्नुहुन्छ। नेपालमा हामीले चाहिँ गऱ्यो भने चाहिँ 4-5 वर्षमा चाहिँ ग्यारेन्टीसँग चाहिँ तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ।
इन्जिनियरिङ गर्नुभयो, तपाईँको यो बिजनेसतिर टर्निङ पोइन्ट चाहिँ के हो?
इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ बिजनेस गर्ने पनि मैले भने बच्चादेखि नै हामी चाहिँ म चाहिँ अलिकति सपना देख्ने, अब यस्तो आफ्नै एउटा काम गर्नु पाए कति हुन्थ्यो नि, त्यो चाहिँ एउटा चाहिँ मैले भनिहालेँ उद्देश्य चाहिँ थियो मेरो।
हजुर।
मान्छेले काम गर्दाखेरि पनि मैले यस्तो एउटा पसल मात्र भए पनि ए पसल राख्दाखेरि पनि कति साउ भएर चक्क गरेको म देखिराखेँ चाहिँ मलाई खुब चाहिँ क्युरियोसिटी हुन्थ्यो कि त्यो नै मेरो विचारमा चाहिँ टर्निङ पोइन्ट जस्तो लाग्छ।